पछिल्लो समय महिला हिंसाका घटनाहरू दिनहुँ जस्तो सामाजिक सञ्जालमा बाहिरिएका छन्। घरभित्र होस् या घर बाहिर महिलाहरू यति असुरक्षित छन्। आफ्नै घरमा आफ्नै परिवार, श्रीमान, सासू ससुरा होस् या आफन्त, जेठाजुले विभिन्न सामान्य विवाद होस् या बहानामा हत्या गरेका घटनाहरू प्राय जस्तो आइराख्छ। काठमाडौँ ज्येष्ठ 12 काठमाडौँको वसुन्धरा स्थित होटल व्यवसायी सुमित मैनालीले घरमा कामदारको रूपमा राखेका एक महिलाको शङ्कास्पद उनको घरमा मृत्यु भएको घटना बाहिरिएको छ। करिब 4 वर्षदेखि मैनालीको घरमा घरेलु कामदारको रूपमा रहेको दोलखा भीमेश्वर नगरपालिका 1 सुषमा क्षमापतिको 20 वर्षीया सुनीता थामीको घरको ट्याङ्की मुनि झुन्डिएको अवस्थामा लास फेला परेको हो। मृतक सुनीताको परिवारले भने हत्या गरी झुन्ड्याइएको आरोप लगाएका छन्। होटल व्यवसायी मैनालीले 4 वर्षसम्म न्यून पारिश्रमिकका रूपमा काम लगाउँदै आएको परिवारलाई समेत भेट्न नदिई बन्धक बनाएको आरोप लगाएका छन्। सुमित मैनालीको घरमा कामदारको रूपमा विगत 4 वर्षदेखि काम गर्दै आएकी सुनीता थामीको 10 गते बिहान मृत अवस्थामा शव फेला परेको थियो। छोरीको रूपमा जिम्मा लिएका मैनालीले सुनीतालाई जातीय विभेद गरेका तथा एउटा सानो कोठामा बिजोक अवस्थामा राखेका रहेछन् र परिवारलाई घटना घटेको भोलिपल्ट मात्र खबर गरिएको रहेछ र परिवारलाई झुक्क्याएर पोस्टमार्टमको लागि अस्पताल समेत पुर्याइसकेका रहेछन्। कानुनले मैनाली परिवारलाई हिरासतमा राख्नुपर्ने तर घरमा कडा सुरक्षा दिएर राखेको छ। मैनाली परिवारले आफूलाई निर्दोष साबित गर्नका लागि मृतक परिवारलाई उल्टै आरोप लगाउने काम गरिरहेको छ। कानुनले पनि पीडितलाई न्याय दिनुपर्ने ठाउँमा मैनाली परिवारलाई साथ दिइरहेको छ अनि पीडित पक्षको गुनासो यसरी पोखेका छन्। आउनुहोस् अबको रिपोर्टमा जस्ताको तस्तै आमा, बुवा, आफन्त र सैघाली खबरबाट हामीले गरिएको प्रत्यक्ष यो रिपोर्ट।
मेरो छोरी
उहाँले मलाई यहाँ राखिरहनु भएको छ, घरमा ऊ मात्रै छ, अनि यहाँ पुलिस राख्यो भन्छ। किन त्यो बच्चा मेरो दुईजना थियो, उहाँले बयान लिनु लिइरहनु भएको थियो, अनि मलाई यहाँ समातेर राखिरहनु भएको छ। घरमा पुलिस लाग्यो यस्तो यस्तो भन्ने कुरा होइन कि उनीहरू मात्रै थिए कि
होइन, उहाँ घरमा गएर पनि हामी केही त गर्दै थियौँ नि।
त्यही दिन घरमा आयो, त्यही दिन भ्यानमा हालेर ल्यायो कि मलाई। मलाई छोडेको पनि होइन, म हिजोको दिनमा हिजो म 8 बजीतिर गएको छोडेको होइन, मलाई एउटा कागज गराएर उपस्थिति हुने भनेर मलाई कागज छ हेर्नुहोस्, छोडेको छ कि
एउटा प्रक्रिया
मलाई 2 दिन
अब समाधान कसरी होस् भन्ने चाहनुहुन्छ?
मलाई थाहा छैन कसरी तपाईँले समाधान हुन्छ, तपाईँले त्यसरी
तपाईँ चाहिँ कसरी समाधान होस् भन्ने चाहनुहुन्छ?
तपाईँहरू राख्नुहोस्, मलाई कसरी समाधान। मैले एउटा मेरो बहिनी जस्तो मान्छेलाई तपाईँ कदापि मेरो कल्पना भन्दा पनि बाहिर मलाई तपाईँलाई जति छ त्योभन्दा पीडा मलाई छ कि यति भन्नुहुन्छ सर, त्योभन्दा पीडा मलाई छ।
सर सर सर
जसरी चाहिँ
आजसम्म म 3 दिन भयो सुतेको छैन।
सर सुन्नु न
ल हेर्नुहोस्, उहाँ 2 दिन मलाई यहाँ राख्नुभयो, आजसम्म मलाई निन्द्रा लागेको छैन, म त्यो मात्रै छ।
एउटा दुईटा तपाईँमाथि शङ्का गर्ने कुरा, अलिकति उ गर्ने कुरा बहिनी
चित्त बुझेन क्या प्रश्न। बहिनी जस्तो त्यो चिजमा मैले टेक्निकली तपाईँले
थिइन्, बहिनीलाई खाना पकाउनु तपाईँले भेद गरेको
तपाईँले एउटा यस्तो तपाईँ बुझ्ने मान्छे सुन, टेक्निकल्ली म तपाईँलाई
तपाईँले भेद गरेपछि मान्छेलाई मानसिक पीडा हुने, तपाईँ घरमा काम गर्ने मान्छेलाई राख्ने, त्यसपछि चाहिँ तिमीले खाना नपकाऊ, तिमीले चिया बनाऊ, तिमीले लुगा मात्रै धोऊ भनेर
एकछिन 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 होइन होइन, यस्तो तपाईँले यसलाई टेक्निकल्ली यसलाई नसमात्नुहोस्। मैले भन्न खोजेको मेरो टङ स्लिप भएको, मेरो आमाले खास भन्ने छोको खाँदैन कि मैले अघि त्यो टेक्निकल्ली कति कुराहरू भन्न भन्ने, मेरो आमाले खाँदैन कि 82-83 वर्षको गाउँको आमाहरूले के गर्छ, खान्छ अरू छोको छैन, बाहुन हो हामीहरू खाँदैन नि।
अहिलेको जमानामा बाहुन त भन्न पाउनु नै हजुरले केही पनि भन्नु, जाति विभेद गर्न पाउनुहुन्न सर।
तर यस्तो छ त अब के गर्ने, हामी मान्दैनौँ, तर अब आमा बाउले मान्दैनन्, त के गर्ने हामीलाई?
सर, पछिल्लो समय घरमा कोही पाहुना आउनु भएको थियो? सर, पछिल्लो समय घरमा कोही पाहुना आउनु भएको थियो हजुरहरूको?
हजुर
पाहुना अथवा अरू कोही आउनु भएको थियो हजुरको घरमा?
हजुर
त्यो को आउनु भएको थियो भनिदिनु न।
मेरो छोरी किन मानिस? अब तेरो छोरी दे मलाई, अब मेरो छोरी तेरो छोरी दे, म मान्छु। मेरो छोरी दे, तेरो छोरी कस्तो तेरो छोरी भने मेरो छोरी
मान्छे
भएर भने हेर्नु आइज, के तेरो चित्त कस्तो हुँदो रहेछ, मेरो चित्त कस्तो भइरहेछ, मेरो मन कस्तो भइरहेछ।
सोल्युसनमा जानु पऱ्यो कि अब के हुने हो त? अब कारबाही गर्ने कि नगर्ने?
नमारेको भए।
हेलो सर, अब यो हेलो सर, यसो है, मैले देखेको चाहिँ के देखेँ भन्दाखेरि अब यो परम्परादेखि आजसम्म माथिल्लो स्तरकोले तल्लो स्तरकोलाई दबाब गर्दै ल्याएको र शोषण गर्दै ल्याएको कुरा हामीलाई थाहा छ। त्यो मैले यथावत त्यो दिएन, लाउन दिएन, खान दिएन, त्यो भन्दा नि कसरी राख्नुभयो त्यो तपाईँसँग मानवताको व्यवहार तपाईँलाई नै थाहा छ, त्यो विषयमा बोलेनौँ। अब तपाईँको घरमा जसरी मारिएको छ, मरेको छ, या मारिएको छ या मरेको छ, त्यो विषयमा अब हामीले ल्याउने मान्छे र तपाईँ पाल्ने मान्छे र तपाईँले तपाईँको घरमा जुन हत्या भएको छ त्यो विषयमा अब हामीले कानुनी रूपमा प्रोसेस चाल्दा हामीले जस ल्याउने मान्छे, अब हामीले यो यत्तिकै चाहिँ पैसाको मुख हेरेर यत्तिकै हामी चाहिँ यो क्षमा दिनेवालामा छैनौँ। अब हामीले तपाईँहरूलाई पनि प्रशासन क्षेत्रबाट पनि तपाईँहरूलाई पनि कानुन हुनुपर्छ, त्यो कठाघरभित्र गएर बस्नुपर्छ, अरू कुरो हामी जान्दैनौँ। र त्यो गर्नुभयो होला, तपाईँको त्यो भित्र भयो होला, दिएन होला, खाना दिएन, त्यो तपाईँको त्यो हिजोदेखिको पुर्खादेखिको आजसम्म छ। तपाईँको भनिसक्नुभयो आमाले छोएको खाँदै खाँदैन भने त्यस्तो नखाने व्यक्तिको घरमा किन खोजी गरेर तपाईँले त्यो व्यक्ति ल्याउने? तपाईँको कमजोर त तपाईँको हो नि, तपाईँको कमजोर हो, हाम्रो कमजोर होइन। त्यो जबरजस्ती आएर तपाईँकोमा खाना नपराएको व्यक्ति होइन। अब यो हामीले अन्यथा कुरा गरेनौँ, कानुनी कारबाही प्रोसेस चालेर यो मरिएको छ जसको घरमा आजसम्म हो भने यहाँहरूलाई पनि एउटा अनुसन्धानको भरमा पनि 5 दिन 10 दिन 5 दिन अथवा म्याद थपेर 10 दिन राख्ने नियम त छ नि सर, छ कि छैन? 3 दिन राखिसकेपछि अझ म्याद थपेर एक हप्ता राखेर फेरि पनि राख्नुहुन्थ्यो। त्यस्तै सोझा सिधा लगायो भने यहाँ पैसाको मात्रै खेलमा मानवको खेलवाड नगरौँ।
सही
मेरो भनाइ यति मात्रै हो, ताकि यो अरू कुरा नगरौँ। अब मैले जहाँसम्म मलाई लाग्छ जुन व्यक्तिले ल्याइकन त्यहाँ राखिएको छ त्यो पनि जान्छ। हामी जिल्लाबाट खेल्छौँ, अब जिल्लामा जान्छौँ। मेरो कुरा यति मात्रै हो कि जिल्लामा जान्छौँ, जिल्लाबाट हामीले उहाँको नाममा चाहिँ के अरे मृत्यु के अरे भएको उसमा चाहिँ अभियोग दर्ता गर्छौँ। त्यो दर्ता गरिसकेपछि जिल्लामा अनि हामीले उहाँलाई लिन्छौँ, त्यहाँदेखि तपाईँ पर्नुहुन्छ अनि तपाईँको घरमा अनि उहाँले खोजी गर्नुहुन्छ।
होइन, यसो जसले जिम्मा लिएर आयो उहाँले पनि एक खालको अलिकति जिम्मेवारीको चाहिँ गर्नै पर्ने कुरा हो होइन।
हामीले यो यतिकैमा यो पैसाको किनबेच र राज्यले पनि भनेको छ कि थामी जाति भनेको यसो खेलाउनको भरमा चाहिँ नाचाउँदा गाउँदाखेरि पनि उनीहरू खुसी हुन्छन् भन्ने त्यो अवस्थामा अब थामीहरू रहँदैनन्।
छैन
बुझ्नुभयो सर? त्यसैले तपाईँले गर्यो होला, त्यो भित्रको त शोषण गर्नुभयो
हुनु नि भयो। अब घरबेटीसँग अर्को एउटा महत्त्वपूर्ण प्रश्न चाहिँ के राखौँ भने उहाँले जसरी भन्नुभयो भनेपछि पछिल्लो समय उहाँको घरमा चाहिँ कोही पाहुनाहरू आवत जावत भएको थियो कि थिएन होइन?
र कसरी मिल्ने?
त्यस्तो खासै त्यस्तो कोही मान्छेहरू हामी
त्यस्तो
अब तपाईँले
कहाँ आउने जाने
होइन, अघि भर्खर चाहिँ आउनु भएको छ भन्नुभएको छ है।
हो म पनि गल्ती गरेँ, एकछिन हो, पानी
तपाईँले चाहिँ प्रहरीसँग चाहिँ कोही
हिजो
गल्ती कोही गर्यो भने
पाहुना आएको
बिहान हामीले स्प्राइट र ड्युको बोतल बाहेक केही गएको छैन त्यो घरमा।
पानीमाथिको चोखो मुसा हुन खोज्छन्, तर होइन, गल्ती चाहिँ कसरी भयो, केही गल्ती
होइन? उहाँले चाहिँ प्रहरीसँग के गर्नुभएको
हामी उनीहरूको घर बाहिर
स्वीकार्नै पर्छ।
छ
तपाईँले
जाँदाखेरि उनीहरूको
भनेपछि उहाँले चाहिँ
गल्ती
घरमा त्यो
प्रहरीसँग के गर्नुभएको छ भने
स्वीकार्नुपर्छ कि पर्दैन?
घटना घटेको भोलिपल्ट स्प्राइट र ड्युको बोतल
उहाँको घरमा पछिल्लो समय कोही
तपाईँको घरमा त्यसरी
बाहेक केही पनि गएको छैन,
पाहुना पनि आउनु भएको छ भन्नुभएको छ कि?
गर्छन् भने किन तपाईँले मान्छे ल्याइकन खोज्न ल्याइकन राख्ने?
मैले देखिरहेको छु।
त्यो त हामीलाई थाहै छ।
राख्यो, त्यो पनि छोडेन त 3
परम्परादेखि राणाकालदेखिको, लिच्छवीकालदेखिको, राणाकालदेखिको, वंशाकालदेखिको के हुँदैछ, अहिले पनि समानुपातिक समावेशी गरे भनेको छ, तर व्यवहारमा के भएको छ त्यो कुरा त हामीलाई थाहा छ। त्यो कुरोमा विश्लेषण गरिनँ। त्यो तपाईँहरूको हिजोको जे राणाकालदेखिको थियो, जो लिच्छवीकालदेखिको थियो, जुन बेलादेखिको थियो छँदैछ, यथावत छ। अहिलेसम्म पनि जनजाति आदिवासीको जनजाति भनेको तपाईँहरूको भाषामा, संस्कृत भाषामा भन्यो भने घुमन्ते फिरन्ते एउटा घर थर नभएको शब्द नै हो। यो त हामीलाई त्यसै थाहा छ। त्यसो हुँदा हुँदै पनि आज तपाईँको घरमा हरेक काम गर्न चाहिँ अन्यले हुने, अनि त्यसपछि छुएको चाहिँ खाना नहुने भन्ने विषयमा त यो मानवले मानवप्रतिको दृष्टिकोण कतिसम्म राखेको रहेछ। मानवले एउटा कुकुरलाई पनि तपाईँले यदि तपाईँको घरमा कुकुर पाल्नुभएको भने 3 तला छत माथि लगाएर कसरी पाल्नुहुन्छ, तर मानवलाई चाहिँ त्यसरी राख्नु भएको छ, त्यो त हामीलाई थाहा छ। त्यो विषयमा हामीले कन्ट्रोल गरेनौँ।
सही हो, सही हो, यो सही हो, यो सही हो।
अब मात्रै तपाईँले अब तपाईँहरू जुन ल्याउने र ल्याउनेले यो के अरे गल्तीको चाहिँ तपाईँहरू ऊ गर्नै पर्छ।
सकियो मामलो सकियो भने अब प्रहरीले कसरी मुद्दा हेर्छ यो
तपाईँहरू कसरी हुन्छ त्यो ल्याउने मान्छेलाई हामी जिल्लाबाट हामी मुद्दा दर्ता गर्छौँ। यो यत्तिकैमा हामी राख्दैनौँ, मुद्दा दर्ता गर्छौँ। त्यो मुद्दाले जिल्लाबाट मुद्दा दर्ता गरिसकेपछि त्यसपछि ल्याइकन कहाँ राख्यो अनि तपाईँको खोजी हुन्छ।
होइन, ल्याउने
हामी यो गरिरहेछौँ।
म थोरै कुरा राख्छु है।
मान्छेले बुझाइ पनि दिनु पर्यो नि एउटा कुरो।
बस तपाईँले यो अन्यथा कुरा गरेर यहाँ साध्यै छैन।
हो एकजना एकजना बोलाउ न।
अब तपाईँले हाम्रो यहाँ दुई पक्षको कुरा
अब थोरै म कुरा राख्छु है।
सुनेपछि प्रहरीको अबको दोस्रो कदम के हुन्छ?
अब हुन्छ के गर्ने के?
प्रहरीले अब
त्यही त अब जस्तो अब यहाँ घरबेटी दुईजना आउनु भएको छ होइन, अब त्यो चेली ल्याउने
यहाँनिर कोही बोलेको छैन त
अब यहाँको चलनी लेखेर जिल्लामा जानुपर्छ नि।
मान्छेहरू पनि यहाँ आउनु भएको छ।
हाम्रो त खाने बस्ने ठाउँ छैन यहाँ।
तर तपाईँले अघि सुरुमै के भन्नुभयो भने हामी एउटा समाजसेवी चाहिँ काम गर्ने मान्छे हो होइन, सामाजिक क्षेत्रमा काम गर्ने मान्छे हो भनेर उहाँले भन्नुभयो होइन।
यहाँ कसले पैसा तिरेर 3 दिन भइसक्यो, कसले पैसा
र त्यो गर्दै गर्दाखेरि हामी पनि यो भित्र कोही न कोही सामाजिक क्षेत्रमा काम गरेका मान्छे छौँ र त्यो साथसाथै महिला सेक्टरमा काम गर्ने मान्छेहरू पनि छौँ है।
खानेको छ बहिनीलाई। मेरो ज्यान त त्यसै भयो, अब जिउँदो मान्छे त उम्रनु आँटिरहेको छ, सानैमा टाढा यस्तो गरिबको त आज बिलो भोलि बिलो पर्सि बिलो त्यतिले जाने रहेनछ तपाईँहरू गरिबको जीवन।
हामी पनि महिला सेक्टरमा चाहिँ विभिन्न केसमा चाहिँ हामीले पनि हेरेका छौँ र हामीले पनि काम गरेका छौँ। अब एउटा चेली चाहिँ चेलीमाथि त्यत्रो चाहिँ अन्याय हुँदाखेरि हामी पीडित पक्षबाट टुलु टुलु हेरिरहन त्यति हामी सक्दैनौँ।
ल्याउने
तपाईँहरूकै त्यो घटना घट्यो भने पनि तपाईँहरू त्यतिकै चुप लागेर बस्न सक्नुहुन्न होइन। तर यहाँ चाहिँ एकदमै तपाईँहरूको कुरा सुन्दाखेरि एकदमै विभेद गरेको कुराहरू आयो क्या। तपाईँ पनि मानव हो, हामी पनि मानव हो, हामी पनि मानव हो, तपाईँहरू पनि मानव हो होइन। तर मानव मानवमा नै तपाईँहरूले चाहिँ विभेद गर्नुभएको छ। यो जुन विगतदेखि आजसम्म यो प्रक्रिया चल्दै आएको छ, यो कुरा तपाईँहरू एउटा सङ्कुचित एउटा सानो सोचमा तपाईँहरू अझै पनि तपाईँले चाहिँ समाज अगाडि बढाउँदै हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ यहाँ प्रमाणित भइसकेको छ होइन, प्रष्ट रूपमा चाहिँ भइसकेको छ।
स्पष्ट भइसक्यो नि।
यो महिला हिंसा पनि भएको छ, त्यो सँगसँगै महिला हिंसा पनि भएको छ। यो एउटा बालिका आफू मरेको भनेर चाहिँ यहाँ प्रुभ गरिएको छ। तर हामी पीडित पक्षले चाहिँ यो कुनै पनि हालतमा हामी मान्दैनौँ, किनकि उहाँको आमा बुवाले अघि नै भनिसक्नु भएको छ। त्यहाँको चाहिँ प्रकृति हेर्दाखेरि, त्यहाँको घटनालाई हेर्दाखेरि नि त्यहाँ चाहिँ निलडाम भएको र रगत ब्लडहरू चाहिँ त्यहाँ पुरै आएको भन्ने कुरा छ। तर तपाईँहरूले चाहिँ सोच्नुहुन्छ त्यो उसको चाहिँ 4 दिन पछाडि चाहिँ त्यो ब्लड चाहिँ झरेको भने त्यो कुनै बिल्कुल चाहिँ त्यो हुन सक्दैन, किनभने हामी पनि त्यो पिरियडमा चाहिँ हामीले पनि खपेका छौँ, हामीले पनि भोगेका छौँ है।
महिलाको व्यथा त महिलालाई थाहा हुन्छ नि त।
त्यो भएको हुनाले एउटा महिला हो, तपाईँ पनि महिला हो होइन, तपाईँले कुन स्थितिमा चाहिँ उहाँलाई चाहिँ उहाँको चाहिँ दिनचर्या अथवा उहाँको चाहिँ दैनिकी कसरी चाहिँ तपाईँले चाहिँ उहाँको चलाउनु भएको थियो भन्ने कुरा त यहाँ नै प्रश्न भयो नि त। तर यस्तो डिबेट भएको छ क्या, विभेद भएको छ। यो विभेदलाई चाहिँ तपाईँहरूले आफ्नो समाजमा कसरी चाहिँ तपाईँहरूले चाहिँ भन्नुभएको छ अथवा काम गर्नुभएको छ, यो त हामी बिल्कुल हामी चाहिँ यो हामी सहन सक्दैनौँ, किनभने यो हत्या भएकै हो भनेर यहाँ प्रुफ भइसकेको छ। यो त्यतिकै मलाई रहर लागेको छ मैले झुन्डिएर मर्छु भन्ने मलाई लाग्दैन। म त्यतिकै गएर चाहिँ मलाई मन लागेर चाहिँ म त झुन्डिन मलाई त्यो रहर छैन। तर त्यो बहिनी त्यसरी झुन्डिएको हुँदै होइन। उनले कति यातना खपेर उहाँले चाहिँ कति चुटाइ खाएको पनि हामीले निलडामबाट प्रमाणित गरेको हुनाले यो कुरा उठाएको छौँ।
त्यो अब खाना पकाउने पनि दोषी हो नि।
हेर्नुहोस् होइन, र यो केस अब हेर्नुहोस्, यो देशभरि चाहिँ यो छाडा तरिकाले एकदमै छाडा तन्त्रको हिसाबले यो नीतिले चाहिँ यो चाहिँ केसलाई चाहिँ छामछाम गरेर चाहिँ यहाँ मेटाउने काम भएको छ। यो कुनै पनि हालतमा हामी गर्न सक्दैनौँ। हामी थामी हौँ होइन, तपाईँहरूले थामी भएकै हिसाबले चाहिँ यसरी चाहिँ डोमिनेट गरेर यो व्यवहार गर्नुभयो होला, तर कुनै पनि हालतमा हामी छोड्दैनौँ। म एउटा महिला सेक्टरमा काम गरेको नाताले हामी हाम्रो महिला क्षेत्रमा चाहिँ आवाज उठाउने र महिला क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू धेरै छन्। मानव अधिकार हनन भएको छ ऊ एउटा बच्चीमाथि, त्यो बच्चीको मानव अधिकार चाहिँ हनन भएको खण्डमा हामी मानव अधिकार आयोगमा पनि जान्छौँ। अब नेपाल के अरे महिला आयोगमा पनि हामी जान्छौँ र यो चाहिँ विभिन्न किसिममा चाहिँ यो प्रक्रिया भएको हुनाले हामी त्यो प्रक्रिया अगाडि बढाउन चाहिँ चाहन्छौँ। यो हाम्रो सबै पीडितको चाहिँ के माग छ भने त्यो हत्या भएकै हो, त्यो हत्यारालाई चाहिँ कुनै पनि हालतमा चाहिँ सजाय हुनुपर्छ भन्ने नै हाम्रो चाहिँ सबैको माग हो। आमाको अघि कुरा सुनिसकेका छौँ होइन, उहाँले चाहिँ अब 1500मा चाहिँ तपाईँहरूले चाहिँ ल्याउनु भएको छ अरे, 1500 चाहिँ पैसा तिरेर चाहिँ उहाँलाई चाहिँ उहाँको चाहिँ श्रम शोषण गर्नुभएको छ तपाईँहरूले, त्यो हामी बुझ्दछौँ। हेर्नुहोस्, यो चाहिँ लाटो मान्छेले नि बुझ्छ के, यो हामी सबैले प्रष्ट रूपमा हामीले बुझेका छौँ। यो श्रम शोषण सँगसँगै त्यो चाहिँ उहाँको चाहिँ एउटा सानो उमेरमा पनि ल्याइएको रहेछ, यो चाहिँ बाल श्रम शोषण पनि यो सँगसँगै हुन्छ। हेर्नुहोस्, त्यो भएको हुनाले हामी पीडित पक्षबाट चाहिँ जे देखेको छ त्यही प्रश्न हुन्छ। त्यसको भागीदार अब तपाईँहरू हुने कि नहुने यो प्रश्न रूपमा हुनुपर्छ। तपाईँहरूलाई त्यत्तिकै हामी छोड्दैनौँ। त्यो एउटा कुखुराको चल्ला होइन, निमठेको होइन, एउटा कुखुराको चाहिँ चल्ला निमट्दा पनि कत्रो चाहिँ विवाद हुन्छ त्यहाँ, कति दिन चाहिँ होइन एउटा चक्का जाम नै जस्तो हुन्छ भने यो त मान्छे हो, मानव हो।
पुलिस प्रशासनले पनि सही खालको चाहिँ छानबिन गरेर चाहिँ बाहिर ल्याइदिनु पर्यो।
तपाईँहरूले भन्नुभयो नि मेरो छोरी जस्तै पालेको थिएँ, मेरो छोरी सम्मानको सम्मान मैले दिएको थिएँ भन्नुहुन्छ, तर त्यहाँको अवस्था प्रकृति हेर्दाखेरि हेर्नुहोस् उहाँको लुवाइ खुवाइ कस्तो थियो र घरबाट आउँदाखेरि उहाँको चाहिँ ज्यान कस्तो थियो भन्ने कुरा प्रष्ट रूपमा उहाँहरू आफ्नै रगतको नाताले आफ्नो छोरी चेली हो उहाँहरूले भनिसक्नु भएको छ। यो कुरालाई तपाईँहरूले आत्मसात गर्ने कि नगर्ने? यो हामी एउटा महिला सेक्टरमा काम गरेको नाताले यो कुरा उठाउनै पर्छ। पीडित पक्ष हो, उहाँलाई वज्रपात लागेको छ, के अरे वज्रपात चाहिँ भएको छ, आफ्नो चाहिँ मुटुको रगत चाहिँ त्यसरी चाहिँ हामीले चाहिँ देख्नु परेको छ भन्दाखेरि तपाईँहरूको चाहिँ त्यो तपाईँहरूको चाहिँ चेलीमाथि त्यस्तै हो भने तपाईँहरूले चुप लागेर बस्नुहुन्छ, तर चुप लाग्नु र बस्नु कुनै पनि हालतमा हुनुहुन्न होइन। तपाईँहरू त्यो कुरालाई लिएर अब हामी जिल्लादेखि नै प्रशासनदेखि लिएर होइन हरेक महिला सङ्घ संस्थादेखि लिएर अब मिडिया, विभिन्न मिडियामा पनि हामी यो कुरा लगाउँदै राख्दै हामी चाहिँ यो प्रक्रियालाई हामी अगाडि बढाउँछौँ। यो मुद्दा कुनै पनि हालतमा ल्याउने मान्छेलाई पनि लाग्दैछ। अब उसले चाहिँ साथमा दुई तिनजना चाहिँ चेलीबेटीहरू पनि ल्याएको छ, हेर्नुहोस् होइन। त्यो सँगसँगै हामी उहाँलाई पनि हामी चाहिँ जिल्लामा चाहिँ हामीले कारवाही गर्ने हिसाबले र त्यो सँगसँगै तपाईँहरूलाई पनि हामी कारवाही गर्न तयार छौँ। तपाईँहरूले हल्का रूपले नसोच्नुहोस्, हल्का रूपले चाहिँ त्यो केसलाई यस्तो भयो उस्तो भयो त्यो भित्र खिचडी नगर्नुहोस् के। तपाईँहरू फ्याक्ट के हो त्यो चाहिँ तपाईँहरूले भन्नुहोस्। अब हामी कुनै पनि हालतमा छोड्दैनौँ पीडित पक्ष। अब हामी जिल्लादेखि हाम्रो गाउँपालिकादेखि नै यो कुरा उठाएर अब त्यहीँ हाम्रै जिल्लामा चाहिँ यो कुरा उठाउनेछौँ, प्रशासन समक्ष लानेछौँ र त्यो सँगसँगै यहाँको पनि त्यहाँ चाहिँ आउन बाध्य हुनेछ।
अर्को विषय र सरी उहाँको कुरा काटे, अर्को विषय डाक्टरको पनि केही हामीले शङ्का पाइसकेका छौँ र प्रशासन क्षेत्रबाट पनि अब हामीले यो मुद्दा दायर गर्दा राज्य पक्षले मुद्दा दायर गर्न दिन्छ दिँदैन त्यो पनि हामी हेर्छौँ। अनि के हुन्छ राज्य र राज्यको हेर्ने दृष्टिकोण कस्तो रहेछ त्यही बेलामा हामी बुझ्छौँ। अनि हामीले जुन त्यो डाक्टरको विषयमा मैले हिजो प्रश्न गर्दाखेरि उहाँ अल्मलिनु भएको छ, त्यो पनि हामीलाई त्यतिकै पनि थाहा छ, हामी अनुसन्धान गरेको छौँ, अल्मलिनु भएको छ। उहाँ जुन के अरे कान्तिको होइन, कान्तिको डाक्टर साहब हुनुहुन्छ, उहाँ अल्मलिनु भएको छ। बाहिर पत्रकार साथीहरूले चाहिँ एकछिन केही शब्द त बोल्नुहोस् भन्दाखेरि म पछि बोलाउँला भनेर उहाँ भाग्नुको कारण के त्यो त्यतिकै हामीलाई अनुसन्धान छ। त्यसैले अब तपाईँहरू यो गल्तीको भागीदार हुनैपर्छ, हामी छोड्दै छोड्दैनौँ, ताकि कुनै हालतमा हामीले त्यो लास पनि जिम्मा लिँदैनौँ, कुनै हालतमा लिँदैनौँ।
होइन, मलाई थाहै छैन, बोलाएको मलाई थाहै छैन यो विषयमा। फरेन्सिक डाक्टर भनेर उहाँले बोलाउनु भयो, मलाई त्यो भाषा मात्रै मैले सुनेको छु, त्यति अरू केही
घटनास्थलको बारेमा जति तपाईँले भिडियो कुरा गर्नुभयो नि त्यो विश्वास गर्ने कुनै पनि आधार छैन।
के गर्नु अब मैले लागेको, मैले थाहा पाएको मैले कुराहरू भने होइन। अब मेरो कुरा यही हो, मेरो कुरा यही हो होइन, अरू कुरा मैले केही छैन।
म्यामको पनि सुनौँ न,
मलाई थाहा भएको कुरा यही हो,
घरबेटीको कुरा,
म्यामको पनि कुरा सुनौँ न, के रहेछ।
आजको
कस्तो बिहेभ गर्नुभयो त्यो माथि होइन?
यहाँ सुन्नुहोस्, आजको जति पनि उहाँहरूको प्रश्नहरू छ, जिज्ञासाहरू छ, त्यसलाई तपाईँहरूले पुरा गर्नुपर्छ।
गर्नै पर्छ नि।
समय त तपाईँ बाहिर रहन्छु भन्नुभयो होइन, त्योभन्दा बाहेक अधिकांश समय चाहिँ तपाईँको श्रीमतीसँग बहिनीले बिताउने, आमासँग बिताउने रहेछ। यो बिचमा चाहिँ श्रीमतीले पो कुनै खालको टर्चर गर्यो कि भन्ने खालको
भर्खरै अपरेसन गरेपछि मैले के
फाइब्रोइडको अपरेसनको दागसम्म
त्योभन्दा अगाडि त्यो दिनको कुरा,
फाइब्रोइडको अपरेसन गरेको दाग अहिले हेर्नुहोस् त।
होइन, त्यो एक दिन त्यो बेलामा त त्यस्तो हुन सक्ने भयो, तर त्योभन्दा अगाडि पछाडि त्यस्तो खालको कुनै थियो कि बहिनीसँग चाहिँ तपाईँहरूको मेलमिलाप अथवा सम्बन्ध के खालको कुनै थियो कि त्यस्तो बारेमा त्यो कुरा पनि जानौँ न, के थियो बहिनीसँग व्यवहार गर्नुहुन्थ्यो? अधिकांश समय त अब तपाईँ त त्यति धेरै टचमा नहुने रहेछ बहिनीसँग होइन, बहिनीसँग चाहिँ कुरा
सबै सेयर गर्छ होइन मसँग।
होइन, अब त्यो हाम्रो बच्चालाई चाहिँ बढी यातना दिएर
सबै सेयर गरिरहेको छ क्या हामीसँग।
के भन्नुभएको थियो त्यो भन्न त मिल्छ होला नि होइन?
बहिनी त्यस्तो नराम्रो
के भएको थियो
त्यो भन्न त मिल्छ नि उहाँले हजुरले।
मेरो बाबामा जतिखेर नि पैसा माग्ने, मलाई कस्तो छ के छ भनेर चाहिँ कहिले नसोध्ने होइन। उसको आमाले फोन नगरेर थुप्रै भयो, उसको दिदीले मात्रै फोन गरेर आएको छ कि। अनि मर्नुभन्दा 15 दिन 20 दिन अगाडि दिदीले पनि फोन गरेको छ।
मोबाइल छैन त्यो
ल म्याम,
बहिनीको केही नराम्रो पक्ष छ जस्तो लाग्यो?
नराम्रो पक्ष सोधिरहेको छौँ हामी।
केही नराम्रो
मानव छोरी या कम यदि पैसा दिएर हजुर राख्नु भएको छ, बाबुआमाले पैसा त मागिहाल्छ नि एउटा कुरा होइन, यो त हजुरले पनि बुझ्नुहुन्छ होला।
त्यो चाहिँ नि
नराम्रो पक्ष चाहिँ के थियो?
केही थियो तपाईँलाई चित्त बहिनीप्रति चित्त नबुझ्दो केही छ? छैन, सबै राम्रो थियो।
श्रीमानले तपाईँको
मानसिक रूपले पनि उहाँ अत्यन्त ठिक हुनुहुन्थ्यो तपाईँको
मलाई एकदम माया गर्थ्यो, झन् अपरेसन गरेर आएपछि त सबै प्रायः भान्सामा चाहिँ उसले हेर्दैन होइन।
भान्सामा चाहिँ किन तपाईँ
खानासाना पकाउने चाहिँ हामी आफै
लगाउनुहुन्न? त्यो पनि एउटा खालको
तपाईँले जस्तै उसलाई तपाईँकोमा काम गर्नु बस्यो होइन, उसले पैसा अब घरमा आमा बुवाले पैसा माग्थ्यो भनेको तपाईँले पैसा चाहिँ कति दिनुहुन्थ्यो? मासिक तलब कति दिनुभएको थियो? 3000 दिनुभएको थियो। अनि हाम्रो सुन्नमा चाहिँ के आयो भने चाहिँ तपाईँले तलब दिनुभएको 2000 रुपियाँ मासिक
1500 अरे, 1500।
1500 सुन्नु न,
त्यो केसको त अघि मैले जस्टिफाई गरेँ नि त, यो कारणमा पैसा उसको यो छ, यसरी यो चिज बनाएको छ, यो दसैँमा जान्छु यसो गर्छु भनेर भनिरहेको छ। हामीले
सुन्नु न, 1500 दिनुभएको थियो अरे होइन, 1500 दिनुभयो। यो श्रम शोषण चाहिँ किन क्या तपाईँलाई त्यो त्यस्तो लागेन मैले उसको श्रम शोषण गर्दैछु भन्ने यस्तो कहिले फिल भएन?
कस्तो के श्रम शोषण भनेको?
अब तपाईँले जस्तै उसलाई 2000 महिनाको मन्थली फी दिन्छु भनेर ल्याउनु भएको छ, होइन, उहाँले कमलाजीले भन्नुभएको कि 2000 पछि दिनुभएको 1500 रहेछ होइन।
3000।
एउटा व्यक्तिलाई तपाईँको घरमा काम गर्नुपर्छ
1500 दिएकै छैन कि, दिएकै छैन 1500। सुरुमा पठाउने बेलामा 2000 भनेर पठाएको, एक महिना पछाडिबाट उसलाई 2500 3000 पुगेको त्यसरी नै कन्भिन्स गरेर बाबुआमालाई कन्भिन्स गरेर ल्याएको हो। उसले कस्तो काम गर्छ भनेर पछि पैसाको लागि पैसा दिने हो।
श्रम शोषण भइहाल्यो। आत्महत्या गरेको रहेछ भने नि आशंका त्यता जान्छ क्या सर, पुरो डिप्रेसनमा पर्यो होइन। त्यो कारणले गर्दा अब पैसाको कारणले गर्दा पनि हुनसक्छ।
पैसाको यस्तो पैसाको लागि डिप्रेसन भयो भने त्यो पैसा माग्थ्यो नि त, पैसा उसले त हामीले बढाएर यति चाहिन्छ भन्ने होइन नि त, बाबुआमालाई नै थाहा छ यो कुरा यतिमा गरेको भनेर त उहाँहरूलाई एग्री गरेर ल्यायो भने हामीले त्यो पहिला सुरुमा हामीले जतिमा ल्यायो त्यतिमै ल्यायो, हामीले ढाँट्दैन त्यो कुरा, ल्याएको त्यतिमै हो, अहिले दिएको पनि त्यति नै हो, त्यति नै हो, ल्याएको पनि त्यति नै हो, अहिले दिएको पनि बढी दिएको छैन भन्दैन, दिएको त्यति नै हो, पैसा दिएको त्यति नै हो। हामीले त्यो खाना लाउन दिएर त्यो पैसा दिएको हो। र अहिले दसैँमा जाने बेलामा उसले चाहिँ कानको भइ बनिसकेको थियो, सिक्री लगाएर बाँकी रहेको लिएर जान्छु भनेको थियो।
तपाईँहरूलाई चाहिँ यो जस्तो 4 वर्षसम्म चाहिँ एकपटक पनि परिवारसँग भेट्न लैजानुपर्छ।
हामीले बारम्बार अस्तिको जेठको आमा खुवाउने औँसी कहिले हो? आमा खुवाउने औँसीको दिनमा पनि जानु भनेर भन्दाखेरि जान्न भने अब यो कुरा भिडियो गरेको छैन, त्यो कुरा त्यो चिज उहाँलाई मलाई थाहा छ, मैले जाउ
उहाँले अन्तिम पटक विष्णुमाया भन्ने उहाँको दिदीसँग कुरा गर्दाखेरि चाहिँ मलाई चाहिँ यहाँबाट आउन दिन्न, भ्यायो भने चाहिँ म असारतिर पो आउँछु कि आउँदिनँ थाहा छैन भन्नुभएको छ।
आउन दिन्न कहिले हामीले त्यस्तो भनेको छैन। आजको दिनसम्म सुरुको दिनदेखिबाट अहिले त
अब भन्नु भएको छैन भन्ने कुरा पनि हामीले कसरी गर्ने?
त्यो कुरा तपाईँले चाहिँ अरू मैले नमान्ने त्यो कुरा चाहिँ तपाईँले भने चाहिँ कसरी?
र हामीले जुन त्यसो हामी दुईवटा कुरा नि त उहाँले भन्नुभएको छ, दिदीले फोनमा भन्नुभएको छ भन्ने कुरा।
त्यहाँ चाहिँ अब तपाईँहरूले भन्नुभयो सबै कुरा सुविधा सम्पन्न, यस आराममा सबै कुरा खुलम खुल्ला थियो भनेर नि भन्नुभयो। अनि फेरि तपाईँ आफै भन्दै हुनुहुन्छ कि प्रवेश किचनको लागि चाहिँ प्रवेश निषेध नै थियो।
किचनमा खाना बनाउन मात्रै हो, बनाउँदैन उसले। चिया कहिले काहीँ बनायो, खाना चाहिँ हामीले बनाउँदैन। अलिकति मान्छेहरूको अलिकति त्यस्तै टाइपको थियो, अलिकति फोहोरी टाइपको हिसाबले अलिकति मान्छे अलिकति त्यो थियो।
फोहोरी टाइपको लागि राख्नै भएन, किन राख्नु?
राख्यो, उसले सरसफाइ गरिरहेको थियो नि त।
आफ्नो स्वास्थ्यको लागि तपाईँ आफ्नो कामको लागि तपाईँले राख्ने होइन, के फोहोरी टाइप भनेको?
अलिकति मतलब हुन्छ नि त्यो
तपाईँले झुन्डेर मारेको होइन, किन नहुनु? 100% हो।
तपाईँलाई मैले
त्यो त यसले बताउँछ नि त।
तपाईँ जे पाए त्यही बोल्ने त। अनि
यसले प्रुभ गर्छ। तपाईँ अर्काको काम मात्र काम मात्र खाने होइन त तपाईँ।
एकछिन बसौँ।
उसलाई त्यो स्वास्थ्य पनि त उसलाई
बोल्न दिनु न, बोल्न दिनु, एकैजना गरेर बोल्नु तपाईँको कुरा कस्तो सुन्यो भने घरमा काम मात्रै लगाउने, खाना पकाउन नदिने, फोहोरी भएको कारणले यस्तो चाहिँ तपाईँको घरमा बसेपछि
काम मात्र खाने।
होइन, हामीले खाना पकाउन नदिनु चाहिँ हाम्रो के गल्ती हो त?
होइन, उहाँलाई सफा राख्न पर्ने जिम्मा कसको?
गल्ती हो। हामीले त्यो त खाना नपकाउन दिने, हामीले खाना नपकाउन दिने हाम्रो गल्ती हो।
त्यो फोहोरी थियो भने त उसलाई कुन ठाउँमा राखेको थियो भन्ने कुरा पनि त चाहियो नि त।
मेरो मम्मीले
त्यो त तपाईँको विभेद हो,
मेरो 82 वर्षको आमाले अरूले छोपै खाँदैन त के गर्ने त मैले भने? मेरो 82 वर्षको, मेरो 82 वर्ष 83 वर्षको आमाले अरूले छोको त खाँदैनन्, के गर्ने त मैले भने?
तपाईँको विभेद हो। अनि तपाईँको सफा राख्ने ड्युटी चाहिँ कसको छ? तपाईँको घरमा काम गरेपछि फोहोरी छ, त्यही भएर खाना पकाउन दिएनौ भन्नुहुन्छ।
तपाईँ आफैले हामी एकदमै फ्यामिलियर थियौँ भन्नुहुन्छ,
फ्यामिलियर पनि छौँ भन्नुहुन्छ।
फ्यामिलियर थिएन भने 3.5 वर्षसम्म बस्छ त कोही मान्छे भने क्या?
त्यो बहिनीलाई
सर म पनि पहिला अरूकै घरमा बसेको कस्तो हुन्छ भन्ने कुरा मलाई पनि थाहा छ कि सर भन्नुभयो।
अब एउटा कोठा चाहिँ एउटा कोठा पुरै दिएको छ, बेड दिएको छ, सबै कुरा अलिकति सरसफाइ